कञ्चनजङ्घा हिमाल, दार्जिलिङको रेल त्यही भएर। हेलो, गुड मर्निङ। आज चाहिँ हामी कालेबुङको सेकेन्ड दिन अनि रेडी भइसक्यो। अब हामी दार्जिलिङ जाँदैछौँ। यहाँको भ्यू छिचिङले पनि भ्यू हेर्दै हुनुहुन्छ।
किन अब पारिपट्टि कति राम्रो देख्दै थियो नि अघि।
भ्यू वाह, भ्यू देखिरहेछ यहाँदेखि। यो चाहिँ कालेबुङ हो। आमामा, यस्तो नराम्रो रुम नि, ओ my goodness, म त झनै भ्या आयो, कसरी सुतेँ मलाई थाहा छैन। त्यही भएर बिहान बिहानै रेडी भएर अब हिँड्न लागेको दार्जिलिङ। अनि यहाँ चाहिँ छिचिम पनि हुनुहुन्छ, भ्यू हेर्दै हुनुहुन्छ।
सोलर पो रहेछ त्यो त।
इन्टरनेट चल्दैन एक त हाम्रो फोनमा, अनि के गर्नु, यस्तोमै बसाइ भयो। अनि यहाँ यस्तो छ दुईवटा रुम, हामी उता छिचिम फपङहरूको चाहिँ फाल्टै रुम छ।
म त
सायद हामी दार्जिलिङमै गएर यस्तो खाजाहरू खान्छौँ होला, अनि त्यहाँनिर घुमेर मेबी हामी फर्किन्छौँ जयगाउँ। ओके,
भोलि त सर्बङ जान्छ छिचिङ भन्।
Bye bye. अनि भोलि चाहिँ यहाँ माइली सिम सर्बङ जानुहुन्छ। अनि छिचिम चाहिँ खै बा नेपाल जानुहुन्छ हामीसँग, थाहा भएन, एक दुई दिनको लागि। Okay, see you on the way.
passport लिनु।
मेरो नङ बेबी नङ पेन्ट गरेको first time. Oh my god, look कति राम्रो छ। छिचिम प्रार्थना गर्दै हुनुहुन्छ, हामी ट्राभल गर्न लागेको छौँ।
नयाँ आयु तपाईँले थपिदिनु भयो। तपाईँलाई धेरै धन्यवाद दिन्छौँ प्रभु। अनि जुन गाडीबाट।
फपङहरू यहाँ हुनुहुन्छ, आउनुहुन्छ होला। हामी चाहिँ गएको सिँढी पनि यस्तो मेबी थर्ड फ्लोरमा छौँ होला। हामी जाँदा जाँदा घर छौँ। हामी चाहिँ यहाँ वेट गरिरहेको छौँ हाम्रो फपङहरूलाई। फपङहरू उतै हुनुहुन्छ। अनि यहाँ सबै बसिरहेछौँ।
फपाङहरू मुख धुँदैछ।
के चिसो चिसो मौसम, ओहो कस्तो चिसो नि। मुरैको डल्ला, कत्रो ठुल्ठुलो डल्ला पनि है।
हो क्या रोटी
यस्तो देख्दा त नि के भन्नु, नखाइकन बस्नै सकिएन के। अर्ली मर्निङ पनि हो, तर पनि Eating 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 eating.
हुँदैन।
यो खोलाको नाम चाहिँ टिस्टा।
माथि टप हो।
टिस्टा एउटा के अरे गीत छ नि, गीतको नाम के अरे त्यो?
वारी जमुना कि भन्ने हो त।
न होइन होइन, टिस्टा र कुनि के भन्ने छ हौ।
होइन,
ए अहिले यही बाटो जाँदैछु।
ओ यही बाटो सीतागढ।
टिस्टा रङ्गीत झुक्दैन, गोर्खा कहिले झुक्दैन भनेर यहाँ त अनि काटेको नि।
टिस्टा र रङ्गिता तरेर के भन्छ नि। चाहिँ दार्जिलिङ जाने बाटो यो टिस्टा खोला, अनि यता चाहिँ गाउँ रहेछ। अस्ति कहिले हो, 3-4 महिना अगाडि,
2-3 महिना भयो।
2-3 महिना अगाडि चाहिँ यहाँनिर बाढी आएर यो घरहरू बगाएको थियो अरे।
मान्छे बसिरहेको
मान्छे पनि कतिजना मऱ्यो अरे है। अब हेर्नु हेर्नु यस्तो ठाउँमा कसरी गाडी लान्छ। ओहो, अब त्यता खोला छ हौ, यता खोला छ, यहाँ घर छ, अनि बगाइहाल्छ नि मान्छेहरूलाई यत्तिकै।
हो यो देखेर पुरा डराइरहेको थियो।
ऊ यस्तो बोटमा ल्याएको।
हाम्रो आमा त जे गर्दा पनि डराउँछ।
तिमीहरू
तिमीहरू प्लेनमा नचढ, नेपालमा गएर भनिरहेको हुन्छ जहिल्यै, डराउँछ कि नेपालको प्लेनमा।
हो यो देखेर त मेमेले
बाढी पहिरोले यस्तो अम्मै नि घर भत्केछ, मान्छेलाई केही त भएन होला नि।
खोइ त मन्दिर पनि शक्ति त रहेन त, मन्दिरको ब्यानर लगाएको।
ए
एउटा मन्दिर चाहिँ लगेको थिएन है।
यहाँ छ यस्तो न घर, यहाँ त भत्केन, बिजोग भएको रहेछ। अम्मै नि घर सबै भत्केको रहेछ यता त। अनि खोलाकै साइडमा छ घर पनि, कसरी।
कहाँ जानु है?
ओइ ओइ ओमा, कस्तो डेन्जर बाटो।
बिहाल बिहाल बिहाल।
यता पनि बाढी आएको रहेछ नि त, नेपालमा मात्रै कहाँ हो र,
सबैतिर नि हौ।
सबैतिर बाढी आएको रहेछ।
गाडी आउँदैछ।
खत्तम। पुल पनि यस्तो छ हौ, आम्मामामा खतरा पुल रहेछ, डेन्जर पुल। टिस्टामाथि डेन्जर पुल
यस्तो पुल छ, पङ्गा पारिहाल्छ नि अलिकति क्या बाढीले।
आज बाबा जान्छ
यस्तो रहेछ है झरना।
अब एकछिन राफ्टिङहरू चल्नु थाल्छ, टुरिस्ट आउनु थाल्छ।
यहाँ।
ल
ऊ त्यस्तो बोटहरू
दार्जिलिङ यता जाँदो रहेछ।
यहीँ आएर
ऊ सबैतिर राखेको छ।
दार्जिलिङको ऱ्याफ्टिङ हुन्छ हो यहाँ।
अहिले एकछिनदेखि पो हुन्छ त, हुन्छ त।
वाह,
भरे पाङ्गा पुग्न कसले हाल्यो।
मलाई मनपर्छ ऱ्याफ्टिङ, तर म स्विमिङ जान्दिनँ र पो त।
चितवन।
आम्मा वाह, दार्जिलिङको बाटो वाह, सेम नेपाल। हेर कस्तो राम्रो कञ्चनजङ्घा हिमाल। यहाँ तल एउटा सानो गाउँ घर, अनि यहाँ माथि हिमाल। कति राम्रो बाटोमा वाह। यो चाहिँ दार्जिलिङ हो। अनि यता भ्यू पोइन्ट देख्दो रहेछ, अनि माथि कञ्चनजङ्घा हिमाल पनि देखिरहेछ माथि। त्यो परको गाउँ चाहिँ उयो खिचौँ न त हुन्छ। वाह, हामी चाहिँ यहाँ एक ठाउँमा बसेर चिया खाँदैछौँ।
चिया थियो है, काठको बन्दुक रहेछ, त्यतिकै मतलब
हामी चाहिँ तातो पानी छिचिम र म, अनि यता चिया खाने चारजना।
रडको पानी गरेर गरेर
अनि खाइसकेर हामी जान्छौँ घुम्दै घुम्दै दार्जिलिङ।
यो चाहिँ अस्ति यो रोड बनाउँदाखेरि
दामी भ्यू, टिस्टा खोला बिचमा दुई तिनटा डाँडाको बिचमा देख्दो रहेछ बादल धुम्मेरा, कस्तो नराम्रो लाइक मधुरो देखिरहेछ टिस्टा खोला। अघि हामी त्यहीँदेखि आएको, अब हामी यस्तो माथि जाँदैछौँ, दार्जिलिङ जाँदैछौँ। मौसम पनि ठिकै छ, नट गर्मी। कति राम्रो सानो चिटिक्क परेको दोकानहरू रहेछ यता। एकछिन हामी रेस्ट गरेर खाजा खाएर अब जाँदैछौँ। कस्तो
गाडी पनि साह्रो मैला भयो त
कुहिँदैन लिएर उता उता लाँदा ओर्दा।
दिन्छ नि।
यहाँ हामी बाटोमा यस्तो सपिङ यसो हेर्दैछौँ,
टोटो लप्चू हालिदिन्छु।
पुरा के अरे सपिङ भइरहेछ सागको।
दार्जिलिङ हिँडेको सपिङ भइरहेको छ यहाँ।
खाना के हेर्नु त
एक मुठाको 50 रुपियाँ है, अनि ठिकै हो।
के किन अलग अलग राख न अनि
त्यहीँ राख्नु नि अनि एकै जग्गा।
भेरी फनी।
सिमहरू
त्यो अति भयो होला यहाँ घुम्नु आउनु लाइन पैसा
आऊ यहाँ हेर्नु न, चान्सै पाउँदैन त, चान्सै नपाउने रहेछ नि त। यस्तोमा पनि पैसा तिरेर आउनु पर्यो।
आउनु पर्यो। त्यही 50
के हो यो?
यस्तो साइडमा
खुट्टा भाँची जाउँ न,
यस ओइ यहाँ आइज न, यहाँ ओइ यहाँ खिचौँ त, राम्रो देख्ने रहेछ। दार्जिलिङको रेल, मान्छे कति धेरै छ यहाँ। चाहिँ चान्स पाएन के यो खिच्नुलाई, सो हामी चाहिँ जाँदैछौँ किचन किन्नुलाई। किचन हेर्नु जस्ट चिनको लागि।
यसो चिनी लैजाउँ भनेर यत्रो टाढा आएर।
हामी चाहिँ दार्जिलिङमा आइपुगेको, तर त्यो मेन उयो हुन्छ नि लेखेकोमा चाहिँ हामी खिच्नु पाएन, किनकि ओ my goodness यति धेरै बिजी ना, नो चान्स।
No chances. Photo पनि खिच्दो रहेछ तर कुन ड्रेस हो I don't know.
यसो भनेको
हेर्नलाई राम्रो। रेल आयो, रेल रेल रेल। छोटो रहेछ ट्राभल गर्नु। दार्जिलिङ पनि आइयो, डुलियो, स्ट्रिटमा नि हिँडियो, त मजाको देखेको। दार्जिलिङ आएर पनि जू आउने मान्छे चाहिँ हामी नै होला सायद है। तर छिचिम हेर्नु हुने अरे नि, त्यही भएर। को के भनेको त यो पो रहेछ। यसो गर्दा चाहिँ छिचिम निस्क्यो, यो को भनेको त यो केटी पो। हामी चाहिँ She is so excited. छिचिम
अघि भानिजलाई कल गर्दा
ह्याप्पी मोमेन्ट्स अरे। ओ वन बाख्रा, वन बाख्रा यस्तो हुन्छ? ओहो, अह
देखेको छैन।
त्यो पनि खै लोक बन्द
कसरी देख्नु थाहा छैन। वन बाख्रा अरे लौ, फर्स्ट टाइम देखेको हामीले। यो पनि दार्जिलिङको जूमा। कति 1 2 3। ओ छिचिम हो।
बाख्रै बनाउँदो
अब अलिक उतापट्टि हेर्नु ल आमा। दार्जिलिङमा आएर हामी चाहिँ जू घुम्दैछौँ अहिले। छिचिमहरूको इच्छा। त्यो भनेको
जोगीले बजाउनु
इङ्ग्लिसबाट के भन्नु ब्रान्ड
हजुर के हो त्यो भनेको?
खोइ के हौ त्यो नेपालीबाट त भन्छ।
इङ्ग्लिसबाट चाहिँ के भन्छ होला बनेर
कहाँ छ बाँदर?
रोगीले बजाउने हो।
के हो थाहा भएन यो त।
झन् छिटो आउनु नि भनेको त खै।
हेरोस् है भनेर कुदिरहेछ यहाँ न, ऊ हेरोस् है भनेर हिँडिरहेछ।
कुखुरा चाहिँ कहाँ छ भन्छु
जाउँ
खै नि रहेछ है। छिचिमको बिमार जाति बाँधेर त ल्याउनु बनाएको
यहाँ के हो यो? मुदाल। यसको मासु खान्छ? खान्छ हो। ओ यो भाले त्यो चाहिँ पोथी अरे।
तर कति क्युट है
यहाँ It's cute.
मुताल
यो सुगाै हो नि, यो सानो सानो सुगा। बेबीहरू हेर्न, सुगाहरू हेर्न, ग्रिन टाउ रेड खालको पान्डा, ब्रिडिङ पान्डा रेड। ओके, अरू पनि छ कि त्यही मात्र हो? यिनीहरू मात्र रहेछ ल। अब चाहिँ हामी घर फर्केको है।
पिजी होटल भन्दा हुने रहेछ।
अनि लाइक दार्जिलिङ आयौँ तर खै कहाँ कहाँ
खतरा क्या यत्रो उयसमा नि नमिठो चाहिँ नपाउने रहेछ है।
के भयो यो हो के छोटो भयो।
घुम्यौँ। हो त यही हो मेरो। अनि छोटै छ।
कमाउँछ होला नि,
अनि अब हामी फर्किँदैछौँ घर।
3-4 लाख त बेसी कमाउँछ नि हौ।
जोगीलाई त मजाले एप्पल खानु।
हामी त अहिलेदेखि होइन त,
मिठो छ।
वाउ
पहिल्यैदेखिको
वा मक्टा पनि लाने रे।
खाँदै खानुको लागि
फपाङ यो
यो बिस्कुट पक्का खोलिँदैन,
मक्टु पनि लाने रे। ओइ मक्टु पनि लाने रे।
सबै लाँदैन।
सोध्छु ल मोमो।
मोमो अरे। ओ फाइनली हामी चाहिँ छिचिमहरूको घर ब्याक भयौँ। हमारा ब्याग पनि आइपुग्यो। फेरि आयौँ फेरि। हाई बेबी, हेलो अमी, उयो हेर्नु न, त्यही त यहाँ हेर्नु। हामी चाहिँ यहाँ छिचिमहरूको घर आइपुगेर यस्तो के के उयो गरिरहेको छौँ है, यहाँनिर रेस्ट गरिरहेछौँ। हामी चाहिँ खाना खाइसकेर यहाँ हामी चाहिँ यहाँ छिचिमहरूको घरमा छौँ गाउँमा। हाई,
मेरो काम चाहिँ त्यो हो भन्न।
मेरो काम भ्लग होइन भिडियो गर्ने, यो थालबुटो धुनेर सघाउनु भनेको थिएँ, नसघाउनु अरे।
हेर्न कति मजा।
कति मजा आयो अरे यहाँ हेर्नु नि,
ल यसरी गर्थ्यौँ नि त हामी क्याम्पमा अनि
खै त त्यो मसाला ल्याउ त, तिमी पखाल्दा गर। यो अलिकति म यो गर्छु।
पानी ल्याइदिन्छु नि।
फेरि भाँडा बटुको हाल्ने बकेट चाहियो नि,
ए छ त उ त्यहाँ।
ल्याउनु नि बरु
के ल्याउनु त? उयो मसाला ल्याउनु त नानी।
म गर्छु हौ।
उयो
त्यसलाई रमाइलो लाग्यो अरे, छ्यामा छोडिदिनु नि।
होइन पकाउँदा गर न।
छोड्दिनँ नि।
अब थालबुटो धुनु सघाउँछु भन्दा पनि नसघाउनु अरे, आफै गर्ने अरे नि।
लु त्यो जिम्मा दिएको अहिले।
ओके,
तँ अल्छीले जान्दैन ए जान्दैन धन्दाहरू गर्नु।
अँ हो जान्दैन, हो जान्दैन।
ए यो त यो जस्तो त अन्त प्रत्यक्ष कोही छैन।
अन्त त है मेरो नङ खराब हुन्छ अरे लास्टमा।
उसको भन्दा राम्रो मेरो
कि यहाँ लाउले होला नि, उल्टो भयो क्या राख्ने ठाउँ।
त्यो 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 डेक्चीमा चाहिँ पानी लगाएर चाहिँ गरेको भए सजिलो हुन्छ।
खोइ उल्टो हो। कुन देख्छु यहाँ
हो त्यो उयो होइन हौ, यो ठुलो
यसमा यो कालो
यहाँ
तर यही रमाइलो हो नि त नि यहाँ, यो गुवाको रुख छिचिमहरूकोमा।
अब चाहिँ यत्रो नै ल्याउनु पर्यो नि भाँडा हाल्ने।
देख्छ छेउमा।
माथि चाहिँ देख्दैन, यहाँ चाहिँ देख्छ है,
बल पाउँछ नि, बल
बल पाउँछ त।
यहाँ चाहिँ देख्छ। भोलि चाहिँ पुरा हामी ढेँडो खाने हो, अनि बजार जाने, अनि
ढेँडो के को ढेँडो हो?
ढेँडोको थालको झुलाउने माथि
आँटा
तैँले माच्छस्
आँटा कि
खोइ
जेको पनि बजारमा।
आँटाको चाहिँ कसरी
भोलि के बार हो? सोमबार। मङ्गलबार बजारमा पाउँछ त मङ्गलबार।